न्यूनतम साझा कार्यक्रमलाई सरकारले भोलि अन्तिम रूप दिन्छ, अर्थमन्त्री विष्णु पौडेलको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहसँग राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रको 1.5 घण्टा भलाकुसारी। वीरकुण्डी मण्डपमा फुट एयर औद्योगिक मेला सुरु। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा निर्मला पन्त प्रकरणबारे अनुसन्धान गर्न डीआईजी सिंहको नेतृत्वमा समिति गठन। के पत्ता लाग्ला हत्यारा? यस्तो भन्छन् विज्ञहरू। देउवालाई भेट्न दुम्बाराईमा पुगे उपेन्द्र यादव। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बङ्गलादेश प्रस्थान। 27 पुसभित्र सरकार बनाउन दावी पेश गर्न लुम्बिनी प्रदेश प्रमुखको आह्वान। आज पुनरावेदनबाट सुनाइ हुने भनेको सन्दीप लामिछानेको सुनाइ रोकियो। सन्दीपका वकिल भन्छन् टिममा सदस्य बिरामी भएका कारण पेशी स्थगित गर्नु पर्यो। एकीकृत समाजवादी घुम्ती सेवा मार्फत जनतालाई सेवा। भत्काइएका सडक अनुगमनमा नारायणकाजी श्रेष्ठ। उपत्यकाका सडकमा 15 दिनभित्र खाल्टो पूर्ण निर्देशन। अन्तत माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने घोषणा। रेखा शर्मालाई उपराष्ट्रपति बनाएर शङ्कर पोखरेललाई उपचुनाव लडाउने प्रयास असफल। गृहमन्त्री रविले फिर्ता गरेका सुरक्षाकर्मी फेरि मागे प्रधानमन्त्री प्रचण्डले। राजेन्द्र लिङ्गदेनलाई उपप्रधानमन्त्री सहित 3 मन्त्रालयमा राप्रपाको दावी। सरकारमा जाने अन्तिम तयारी। प्रधानमन्त्री कार्यालयले गृहलाई भन्यो 35 जना चालकलाई नखिचिदिनुहोस्। काठमाडौँको तापक्रम आज यो वर्षकै कम। पुस 26 गते यसरी लिनेछन् प्रधानमन्त्री प्रचण्डले विश्वासको मत। यस्ता हुनेछन् प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया। सत्ता गुम्दा काङ्ग्रेसमा किचलो, आगामी रणनीति के? देउबाको राजीनामा माग। रेशम चौधरीलाई रिहा नभई गठबन्धन अल्पमतमा पर्ने सम्भावना। कस्तो आउँदैछ सरकारको न्यूनतम साझा कार्यक्रम? देउवाबाट अब पार्टी चल्दैन, राजीनामा नदिए विशेष महाधिवेशनमा जान्छौँ, महामन्त्रीहरूको भनाई। यस्तो हुनेछ प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रक्रिया। माओवादी सुदूरपश्चिममा नेताले प्रधानमन्त्रीलाई सोधे रेशम चौधरीको मुद्दा अब के हुन्छ? चिसोले कठाङ्ग्रिएर 3 जनाको ज्यान गयो। स्कर्पियोको ठक्करबाट एकजनाको मृत्यु, 2 जना घाइते। पसलमा आगलागी हुँदा 30 लाख भन्दा बढीको क्षति। सडक अनुगमनमा निस्किए उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ। प्रधानमन्त्रीद्वारा निराकार पाण्डेका बुबासँग भेट। प्रधानमन्त्री प्रचण्डले गरे निराकारको परिवारलाई सहयोग गर्ने प्रतिबद्धता। चितिचौर छेउका व्यापारीको चिन्ता, नगरपालिकाले लखेट्यो भने कसरी बाँच्ने? भारतीय नम्बरको मोटरसाइकलले ठक्कर दिँदा एक वृद्धको ज्यान गयो। ट्र्याक्टरले किच्दा एकजनाको मृत्यु। शीतलहरले तराई मधेसको जनजीवन थप प्रभावित। र पेट्रोलियम पदार्थको मूल्य घटाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। न्यूनतम साझा कार्यक्रम सत्ता टिकाउन कि जनतालाई राहत दिन? लुम्बिनी प्रदेश नयाँ सरकार गठनका लागि 7 दिनको समय। न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार, भोलि फाइनल हुने। प्रचण्ड सरकारका मन्त्री कसैलाई भ्याई नभ्याई कोही बधाई थाप्नमै व्यस्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको छ। आज बिहिबार बसेको एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो, तर सरकारमा भने सहभागी नहुने उसले निर्णय गरेको छ। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 26 पुसमा प्रतिनिधि सभाबाट विश्वासको मत लिने भएका छन्। नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम भएको प्रधानमन्त्रीले सोही धाराको उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान छ। 25 पुसबाट संघीय संसदको अधिवेशन सुरु हुँदैछ। 26 पुसमा बस्ने प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने व्यवस्था गरिदिने प्रधानमन्त्री प्रचण्डले संघीय संसद सचिवालयलाई पत्रचार गरिसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका छन्। पूर्व राजा शाहसँग आफ्नो 15 वर्षपछि भेट भएको उनले खुलाएका हुन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै मिश्रले पूर्व राजासँगको तस्बिर पनि सेयर गरेका छन्। उनले पूर्व राजासँग आफ्नो 1.5 घण्टा लामो कुराकानी भएको जानकारी दिए। उनले पूर्व राजासँग सौहार्दपूर्ण कुराकानी र छलफल भएको जनाउँदै बढ्दो भूराजनीतिक र आन्तरिक संवेदनशीलताबीच नेपालमा राज संस्था अपरिहार्य भएको निष्कर्ष निकालिएको पनि उनले उल्लेख गरेका छन्। यस्तो छ पूर्व राजा शाहसँग भेटपछि मिश्रले राखेको स्ट्याटस। असोचनीय स्तरको प्रतिकूलता बेहोरेका राजा ज्ञानेन्द्र शाहको 1.5 घण्टा लामो भेटमा उनको सदाझैँको शालीनता, संयमता, समझदारी र देशप्रतिको गहिरो चिन्ताबाट प्रभावित भएको अवस्था, बढ्दो भूराजनीतिक र आन्तरिक संवेदनशीलताबीच नेपालमा राजसंस्था अपरिहार्य भएको निष्कर्ष। राजाबाट गल्ती भएन भने मैले कहिले भनिन। संसारमा एक या अर्को प्रकारको गल्ती नगर्ने राजा छँदा पनि छैनन्। परिपक्व राजनीतिकर्मीहरू देशको दूरगामी हितलाई ध्यानमा राखी फाइदा र हानिलाई समग्रतामा मूल्याङ्कन गरेर मात्र ऐतिहासिक महत्त्व बोकेका संस्था राख्ने या हटाउने निर्णय गर्छन्। तर स्वार्थ केन्द्रित र अपरिपक्व नेपाली राजनीतिकर्मीहरूले एकछिनको आवेगमा राजासँग व्यक्तिगत प्रतिशोध साध्न देशको दूरगामी हित र अहितका सोच्दै नसोची वर्ष 240 वर्ष पुरानो संस्था फ्याँकिदिए। त्यो पनि राजतन्त्रको निरङ्कुशताको अंश मात्र हटाउने भनी गरिएको 12 बुँदे सहमतिको विपरीत गएर 2063 वैशाख 4 गते बसेको पुनर्स्थापित संसदको पहिलो बैठकले राजासँग भएको समझदारी अनुरूप राजसंस्थालाई निरन्तरता दिन जेठी छोरी पनि गद्दीको उत्तराधिकारी हुन सक्ने भनी गरिएको निर्णयको विपरीत गएर अनि चुनाव हारेर जनप्रतिनिधि नरहेका कृष्णप्रसाद सिटौलालाई संविधान सभामा गणतन्त्रको प्रस्ताव फलोस गर्न दिएर संसद पुनर्स्थापना मार्फत आफ्नो गल्ती सच्चाइरहेका राजालाई यसरी षड्यन्त्र गरेर विदेशीको प्रभावमा परेर ढाँटेर छलेर गद्दीच्युत गरिएको थियो। त्यसपछि दर्जनौं स्वदेशी र विदेशी राजा जन्मिए। पृथ्वीनारायण शाहलाई सरापेर मार्क्स र माओवादीलाई माओलाई माला लगाउन थाले। अहिलेका अधिकांश राजनीतिकर्मीलाई अन्तर्राष्ट्रिय भूराजनीतिको भुमरीमा पर्न लागेको नेपाल, नेपालभित्र बढ्दै गएको जातीय र धार्मिक संवेदनशीलता तथा नेपाली सेनाबाहेक राजनीतिले बेसकन गिजुलिएका र लगभग पूर्णतः क्षतिकृत भएका नेपालका सबै संस्थाहरू मतलबी छैन। नेपाल जस्तो कमजोर र कुनै पनि बेला असफल राज्यमा परिणत हुन सक्ने देशमा सङ्कटको घडीमा अभिभावकीय भूमिका खेल्न सक्ने एउटा संस्था नराख्ने हो भने सङ्कटमा फसिसकेपछि त्यो खोजेर पनि पाइँदैन, ढिलो भइसकेको छ। राज संस्थाको विकल्प छैन, मिश्रको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका प्रधानमन्त्री प्रचण्डले वाणिज्य तथा आपूर्ति सचिवलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका हुन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गरी मूल्य कटौती गर्न प्रधानमन्त्रीले निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज उद्योग सचिवलाई निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएका छन्। मूल्य प्रति लिटर वा प्रति सिलिन्डर के कति मात्रामा घट्ने हो त्यसबारे भने केही खुलाइएको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँको निरीक्षण गरेका छन्। बिहिबारदेखि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट दिने 4 किसिमका सेवामा टाइम कार्ड लागू भएपछि मन्त्री लामिछानेले निरीक्षण गरेको उनका निजी सचिव गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिएका हुन्। पछिल्लो समय सरकारले सुशासन तथा बीमा शास्ति जनताका काम गर्न गराउन सक्रियता देखाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटरहरूले सन्दीप लामिछानेमाथि लागेको आरोपको न्याय निरूपण चाँडो हुनुपर्ने माग उठाइरहेका बेला उनकै कानुन व्यवसायीले आज बिहिबार पुनरावेदन सुनाइका लागि चढेको पेशी स्थगित गरेका छन्। पाटन उच्च अदालतका न्यायाधीशद्वय राज्यलक्ष्मी बज्राचार्य र नरेश्वर भण्डारीको संयुक्त इजलासमा तोकिएको पेशी स्थगित नभएको भए सुनाइ हुन सक्ने अवस्था थियो। उक्त इजलासका लागि तोकिएको पेशी सूचीमा सन्दीपको सुनाइ छैटौँ नम्बरमा सुनाइ हुने तय थियो। उक्त इजलासमा बिहिबारका लागि 17वटा पेशी तोकिएकोमा अहिले 7औं नम्बरको सुनाइ भइरहेको छ। सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेले सन्दीपको पक्षबाट वकालत गर्ने टोलीका एकजना बिरामी परेका कारण स्थगित गर्नु परेको जानकारी गराएका छन्। हामीले टिम छुट्याएर तयारी गरेका छौँ, त्यसले एकजना नहुँदा पनि अप्ठ्यारो पर्ने भएकाले स्थगित गर्नु परेको हो। यसअघि दुई पटक पेशी स्थगित भइसकेको थियो। पहिलो पटक सन्दीप पक्षकै तर्फबाट स्थगित भएको थियो भने दोस्रो पटक हेर्न नभ्याइने सूचीमा परेपछि स्थगित हुन पुगेको थियो। घिमिरेले यसअघि नेपाल बार डे परेका कारण पेशी स्थगित गरेको बताएका छन्। इजलासमा रहने न्यायाधीशलाई हेरेर पनि पेशी स्थगित हुने गरेको छ। सामान्यतया मुद्दाको यस एक पक्षले बढीमा 3 पटकसम्म स्थगित गर्न सक्ने अभ्यास रहेको छ। घिमिरेले अर्को पेशी एक सातापछि अर्थात् अर्को बिहिबारका लागि तोकिएको छ। बलात्कार आरोपमा असोज 20 गते पक्राउ परेका राष्ट्रिय क्रिकेट टोलीका तत्कालीन कप्तान सन्दीप लामिछाने हाल केन्द्रीय कारागारमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना छानबिन र अनुसन्धान गर्न गठन गरिएको समितिले काम थालेको छ। पुस 15मा गृहमन्त्रीको निर्देशनमा प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरोकी डीआईजी दुर्गा सिंहको नेतृत्वमा अनुसन्धान समिति गठन गरेको थियो। समितिकी संयोजक सिंहले कञ्चनपुर पुगेर काम थालेकी छन्। समितिमा सीआईबीमा कार्यरत एसबी कमल थापा, मनोचिकित्सक डा राजेश दत्त, इन्सपेक्टर हिरेन्द्र रोकाए सदस्य रहेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेपछि निर्मला पन्तको हत्याबारे न्यायिक छालफिल गर्ने छानबिन गर्ने पहिलो निर्णय गरेका थिए। समिति गठन हुँदा बिदामा रहेकी सिंह बिदा छोट्याएर कञ्चनपुर पुगेकी छन्। 2075 साउन 10मा कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टा खाम घर भएकी निर्मलाको हत्या भएको थियो। 13 वर्षीय पन्तको बलात्कार र हत्या भएको आरोपमा पक्राउ गरिएका विष्ट डीएनए नमिलेपछि रिहा भएका थिए। निर्मलाको हत्या भएको 25 दिनपछि प्रहरीले दिलीप सिंह विष्टलाई समातेर सार्वजनिक गरेको थियो। 2075 भदौ 26मा जिल्ला अदालतले संलग्नता पुष्टि गर्ने आधार नभएको र डीएनए म्याच नभएको भन्दै विष्टलाई साधारण तारिकमा रिहा गर्न आदेश गरेको थियो। अनुसन्धान समितिको संयोजक तोकिएकी सिंहले त्यति बेला पनि सो घटनाको अनुसन्धान गरेकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख तीन दलबीच मन्त्रालय भागबण्डा लगभग टुङ्गिएको छ। यद्यपि मन्त्री परिषद विस्तार भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मात्रै हुनेछ। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिने तयारी थालेका छन्। त्यसअघि सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन जुटेका सत्तारूढ पाँच दलका शीर्ष नेताहरूको बैठक हिजो बुधबार अपराह्न बालुवाटारमा बसेको थियो। अनौपचारिक भनिएको बैठकमा पनि मन्त्रालय बाँडफाँड लगायतका समग्र विषयमा छलफल भएको उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले बताएका छन्। स्रोतका अनुसार सत्तारूढ नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय पार्टीले कतिवटा मन्त्रालय लिने भन्ने लगभग टुङ्गिएको छ। अरू दलको हकमा भने छलफल जारी छ। नेकपा एक नेताका अनुसार एमाले 9वटा मन्त्रालय पाउने भएको छ। नेकपा एमालेको दाबी 10वटा मन्त्रालयमा थियो, तर साना दलहरूलाई पनि समेट्नु पर्ने भएकाले एमाले नेतृत्वमा 9 सहमत भएको छ। यसले अर्थ मन्त्रालय लिइसक्यो भने बाँकी मन्त्रालय टुङ्गेको छैन। मन्त्रालय नटुङ्गेका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै 11 पुसमा शपथ लिएका एमालेका 3 मन्त्रीले जिम्मेवारी सम्हाल्न पाएका छैनन्। माओवादी केन्द्रले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेत गरेर 5वटा मन्त्रालय पाउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 मन्त्रालय पाउनेछ। रासोपालाई एक राज्य मन्त्री दिने लगभग सहमति जुटेको छ। जनता समाजवादी पार्टी जसपा र राप्रपा भने न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिएपछि मात्र सरकारमा आउने नआउने तय हुने दुवै दलका नेताहरूले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादका अध्यक्ष माधवकुमार नेपाल बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न अध्यक्ष नेपाल बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार पुगेका हुन्। ललितपुरमा पार्टी निकट युवा संघको कार्यक्रममा पार्टीबाट जितेका जनप्रतिनिधिलाई सम्मान गर्ने कार्यक्रममा बोलेर नेपाल सिंहदरबार पुगेका हुन्। दुई नेताबीच समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले समाजवादीलाई सरकारमा आउन आग्रह गर्दै आएका छन्, तर हालै सम्पन्न स्थायी कमिटी र पोलिटब्युरो बैठकले यसबारे कुनै पनि निर्णय गरेको छैन। अध्यक्ष नेपालले सरकारमा सहभागी हुन कसैले औपचारिक निम्तो नगरेको बताउँदै आएका छन्। उनले सरकारलाई समर्थन दिने नदिने बारे पुस 26 सम्म निर्णय हुने पनि बताउँदै आएका छन्।
साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई समर्थन गर्ने नगर्ने विषयमा पुस 26 गतेसम्म निर्णयमा पुग्ने बताएका हुन्। पार्टी निकट युवा संघले नवनिर्वाचित सांसदहरूलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा बोल्दै उनले अहिले सरकारका विषयमा निर्णय गर्न हतारिनु आवश्यक नभएको औलाएका छन्। कतिपय सञ्चार माध्यमले एकीकृत समाजवादी अलमलमा पर्यो, सरकारमा सहभागी हुने नहुने कुरा गरेन, समर्थन पनि गरेन, विरोध पनि गरेन भनेर लेखेको पाएँ। अध्यक्ष नेपालले भने, हामीलाई हतार छैन, पुस 26 गते विश्वासको मत लिने बेलासम्म निर्णय गरे भएन, सस्पेन्समै रहोस् र न त तब न हाम्रो अघिपछि मान्छे कुद्ने परिस्थिति बन्छ। उनले अनुहार हेरेर समर्थन गर्ने भई प्रचण्डको अनुहार हेरेर समर्थन गर्ने पनि बताएका छन्। अनुहार हेरेर समर्थन गर्ने भई प्रचण्डको अनुहार हेरेर गरौँला, तर यो सरकारले कस्तो नीति र कार्यक्रम लिन्छ भन्ने कुरा अहिलेसम्म आएकै छैन। सरकार बनाउँदा कसैले सोधेको पनि छैन। अरू जस्तो पत्ता बाहेक केही नदेख्ने चिन्तन पनि हामीमा छैन। नेपालले थपे, त्यसैले पिक्चर क्लियर नभएसम्म निर्णय गर्न हतार छैन। उनले स्थायी कमिटी र पोलिटब्युरो बैठक तथा जिल्ला इन्चार्ज तथा जनवर्गीय संगठनका पदाधिकारीहरूसँगको कुराकानीमा पनि पार्टी बलियो बनाउनु पर्ने सुझाव आएको भन्दै उनले त्यस अनुसार अगाडि बढ्न निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्घाँची जिल्लाको गङ्गा नगरपालिका 14 सुखौरा हडाहामा बसले किचेर एक महिलाको मृत्यु भएको छ। मंगलबार साँझ कपिलवस्तुबाट अर्घाँची सिमलपानी छेडा जाँदै गरेको लो 1 ख 8858 नम्बरको बसको पछिल्लो टायरले किच्दा 76 वर्षीय इन्द्रकला भट्टराईको ज्यान गएको प्रहरीले जनाएको छ। बस चढेर घर आइपुगेपछि झर्ने क्रममा बस गुड्दा बसको पछाडिको टायरले भट्टराईलाई किचेर घाइते भएकी महिलाको उपचारका क्रममा कपिलवस्तुको सामुदायिक अस्पताल पिपरामा मृत्यु भएको हो। पोस्टमार्टमका लागि शव जिल्ला अस्पताल तौलिहवा कपिलवस्तु लगिएको छ। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा बेवारिसी अवस्थामा एक महिलाको शव फेला परेको छ। धनुषाको जनकन्दनी कन्दिनी गापा 1मा स्थानीय मनोज यादवको खेतको डिलमा रुखमुनि एक भारतीय नागरिकको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको हो। बेवारिसी अवस्थामा फेला परेको करिब 55 वर्षीय महिलाको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख विश्वराज खड्काले बताएका छन्। मृतक महिलाको झोलामा खोजबिन गर्दा सानो चिटमा भारतीय नम्बर फेला परेको र त्यस नम्बरमा फोन गर्दा भारतको मुजफ्फरपुर बस्ने महिला रहेको बुझेको प्रमुख खड्काले जानकारी दिएका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच मंगलबार साँझ भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै सरकारको प्राथमिकता, न्यूनतम साझा नीति कार्यक्रम लगायत विषयमा छलफल भएको छ। गत बिहिबार बसेको सत्ता साझेदार दलको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न एमाले अध्यक्ष ओलीको संयोजकत्वमा कार्यदल बनाएको थियो। प्रधानमन्त्री दाहालले यही पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। उनी 7 दलका 169 सांसदको समर्थनमा यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए।